अब कतिन्जेल यसरी बस्ने? अब लिभिङ टुगेदर मात्र बसेर भएन।
यो कस्तो छ भन्दाखेरि सर्वोच्चले गरेको फैसला, यो अन्तरिम आदेश एउटा पोजिटिभ पनि छ, तर पोजिटिभ हुँदाहुँदै कन्फ्युजिङ यति धेरै बनाइदियो कि समुदाय यो अधिकार त आयो तर आएर यसलाई इन्जोय गर्ने कि नगर्ने भनेर आएको 2 महिना भइसक्यो होइन। सो अहिलेसम्म कसैले विवाह दर्ता गर्न अस्थायी अभिलेख गरेर विवाह दर्ता गर्न पनि पाउनु भएको छैन। सो यो सर्वोच्चको फैसलामा मात्र रह्यो कि यो डकुमेन्ट चाहिँ। सो यसले चाहिँ कस्तो भन्दाखेरि अधिकार दिए जस्तो पनि तर त्यो अधिकारलाई हामीले उपभोग नै गर्न पाएनौँ कि यो ढोका लगाएर बाहिर आऊ भने जस्तै भयो कि बाहिर आऊ त भने त हो नि, किन नआएको त, तिमीहरू बाहिर नआउनु भएपछि कसरी जाने, त्यो फोरेर जाने कुरा त भएन होइन। सो यस्तो किसिमको अधिकार दिँदाखेरि चाहिँ अब हाम्रो समुदायलाई न्यायोचित चाहिँ भएन।
ट्रान्सको इस्युमा काम गरिरहँदा पनि अझ स्पेसली अब वैवाहिक समानताकै कुरा गरिरहँदाखेरि म आफै पनि एउटा वैवाहिक सम्बन्धमा बाँधिन चाहन्छु, तर त्यो सम्बन्ध मलाई राज्यले पनि दिँदैन, मेरो समाजले पनि दिँदैन, मेरो पारिवारिक सम्बन्धहरूले पनि दिँदैन। किनकि उहाँहरूलाई लाग्छ एउटा महिला भएपछि एउटा पुरुषसित विवाह हुनुपर्छ, एउटा पुरुष भएपछि महिलासित विवाह हुनुपर्छ। त्यो एकदमै गलत धारणा छ। जुन गलत धारणालाई चिर्नको लागि होइन, जुन एउटा हामीहरूले सोचिरहेका छौँ त्यो धारणाहरू अब त्यो कोर्दै आएँ भनौँ न, एउटा पाइला गर्दै आएँ, टेक्दै टेक्दै आएँ, आज यहाँसम्म आइपुग्दा पनि मैले आफ्नो पहिचानको, आफ्नो त्यो सँगसँगै आफ्नो सम्बन्धलाई कायम गर्ने राज्यसित अधिकार माग्दाखेरि तर उहाँहरूले दिनुहुन्न कि यो नै विडम्बना हो हाम्रो समुदायको लागि। इभन हाम्रो समुदायको लागि मात्र नभएर यहाँ मैले अझ महिलाको कुरा पनि जोड्न चाहन्छु, किन
व्यक्तिहरूको लागि पनि समान रूपमा मानव अधिकारको प्रत्याभूत गर्नुपर्ने।
फिमेल म जन्मेँ र म जन्मिसके पछाडि म यो विषयलाई लिएर विवाहको परिभाषामा पनि जुन कानुन या पुरुष पुरुष बीच पनि हुन्छ। सम्मानित सर्वोच्च अदालतको आएको यो जुन वैवाहिक समानताको विषय।